निरौलाज्यू, उहाँ चाहिँ उपस्थित हुनुहुन्छ। सर्वोत्कृष्ट लोकदोहोरी मोडल महिलाको विधामा मनोनयनमा पर्नु भएको छ। धेरै धेरै बधाई अन्जुजी लगायत अन्य चाहिँ मनोनयनमा पर्नुभएका मनोनित मेम्बरहरूलाई। अब हामी लाग्दैछौँ अर्को विधातर्फ।
भन्न चाहन्छु मैले, सदाबार हुनुहुन्छ, धेरै रुनुहुन्छ, धेरै पछिल्लो समय केही गीतमा नाच्नुभएको पनि छ उहाँ, तर धेरै गीतमा रुनुहुन्छ हुनुहुन्छ। अन्जु निरौला चर्चित मोडल हुनुहुन्छ, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, thank you.
के छ, आरामै हुनुहुन्छ?
हजुर, सबै ठिक छ भाइ।
अनि पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ खास म चाहिँ सिरियल गरिरहेको छु अहिले, रमाइलो टेलिभिजन डिसहोमको, त्योबाट आइरहेको छ भाग्य आफ्नो भन्ने, र अलिअलि म्युजिक भिडियोहरू पनि गरिरहेको छु।
म्युजिक भिडियो पनि गर्नुहुन्छ होइन? म्युजिक भिडियोमा त तपाईँको धेरै समय भइसक्यो होइन, तपाईँ धेरै रुन्चे गीतमा गर्नुहुन्छ होइन, नाच्न पनि नाच्नुहुन्छ। के छ म्युजिक भिडियोमा पछिल्लो समयमा होइन, के कस्ता गीतहरू आएका छन् तपाईँका, त्यो पनि जानकारी गराइदिनुहोस् न।
मैले चाहिँ प्रायः त सेन्टिमेन्टल नै हो मेरो, त्यही अब अघि भनिहाल्नु बेली चमेली आएको थियो होइन, त्यसपछि कस्तो भाग्य भन्ने सेन्टिमेन्टलै हो। अनि एउटा चाहिँ अलिक फरक गर्ने हिसाबले मैले मायाको झन्डा दिलमा फरर भन्ने गीत पनि ल्याएको थिएँ बजारमा। यस्तै यस्तै गरिरहेको छु कामहरू।
धेरैलाई त थाहा छ होइन, तपाईँ चर्चित मोडल हो भनेर सबैले चिन्नुहुन्छ नामले होइन। त्यसै हाम्रो दर्शक श्रोताहरूले पनि यस्तो राम्रो मोडल होइन, कहाँ जन्मेको होला, कहाँ बस्छ होला, त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर, म चाहिँ खास म जन्मेको चाहिँ म झापा जिल्लामा जन्मेको हो। त्यसपछि त्यहाँबाट म 6 महिनाको हुँदाखेरि चाहिँ हामी काठमाडौँ आएको रे, म सानै हुँदाखेरि। त्यसपछि यतै, अनि बिचमा फेरि म वीरगन्ज, मेरो बाबाको सरुवा भयो उता, अनि त्यसपछि वीरगन्ज, र अहिले हाल चाहिँ काठमाडौँमै छु।
काठमाडौँमै हुनुहुन्छ, जे होस् जन्मथलोमा धेरै बस्न पाउनु भएन।
पाइनँ, अब कहिलेकाहीँ जाने आउने चाहिँ हो, तर सानोमा चाहिँ धेरै बस्न पाइनँ।
जानुहुन्छ झापामा घुम्नको लागि?
जान्छु जान्छु मजाले, मलाई एकदम रमाइलो लाग्छ त्यो ठाउँ, आफू जन्मेको भएर होला मलाई एकदमै रमाइलो लाग्छ।
त्यहाँको विशेषता होइन, झापाको विशेषता धेरै साथीलाई थाहा नहुन सक्छ होइन, के छ?
त्यहाँको एकदमै विशेषता भनेको चाहिँ त्यहाँको चिया बगान है, झापादेखि इलामसम्मको चिया बगान र त्यहाँको चियापत्ती हुन्छ नि, त्यो चाहिँ त्यहाँको एकदम विशेष कुरा हो झापाको।
घुम्न जाने पर्यटक क्षेत्र पनि हो होइन,
हजुर, पर्यटकीय क्षेत्र हो, एकदमै रमाइलो ठाउँ छ।
रमाइलो ठाउँ छ। तपाईँ जानुभएको छैन भने घुम्न जानु होला, उहाँको जिल्ला सबैको हाम्रो नेपाली।
नेपाल।
अनि के छ म्युजिक भिडियोहरू के कस्ता गरिरहनु भएको छ होइन, धेरै गीतहरू तपाईँ केही समय हाम्रो दर्शकहरू श्रोताहरूको के माग थियो भने किन हरायो अन्जु निरौला भन्ने चाहना थियो, त्यो पनि
त्यो चाहिँ अब कतिजनाले थाहा पनि पाइसक्नु भयो होला, मेरो बेबी भर्खरै अहिले पनि सानै छ है, 2 इयर्स पनि पुगेको छैन ऊ, 2 इयर्स पुग्न लागेको छ। सो अब उसैलाई धेरै टाइम अनि त्यो भएको भएर अलिकति ब्याक भएको थिएँ र अहिले चाहिँ फेरि काम गरिराखेको छु।
काम गरिरहनु भएको छ होइन। तपाईँ यो क्षेत्रमा लागेको चाहिँ ठ्याक्कै कति वर्ष भयो?
यो क्षेत्रमा लागेको म 15 वर्ष भयो ठ्याक्कै।
15 वर्ष भयो।
हजुर,
यो 15 वर्षको अवधिमा होइन कति म्युजिक भिडियोमा अभिनय गर्नुभयो?
म्युजिक भिडियो चाहिँ एकदमै धेरै, अब गनेर गनी साध्यै पनि छैन होइन, तर मैले यसो विचार गर्दाखेरि चाहिँ 3000 चाहिँ क्रस भयो मेरो भिडियो।
जे होस् तपाईँले चाहिँ एक क्षेत्रमा चाहिँ एक क्षेत्र चाहिँ यो क्षेत्रमा होइन एक क्षेत्र चाहिँ जमाइरहनु भएको थियो होइन, अरूलाई त देख्नै पाइने थिएन, जति पनि म्युजिक भिडियो आउँछन् हजुरलाई मात्र देख्न सकिन्थ्यो।
हजुर, प्रायः सेन्टिमेन्टलमा चाहिँ म थिएँ, जे होस् राम्रै काम भएको थियो त्यति बेला, एक दिन पनि बस्ने फुर्सद हुँदैन थियो है। अब अहिले सम्झिँदा चाहिँ लाग्छ हो कति काम गर्नु भने जस्तो लाग्छ कि, जे होस् एकदमै धेरै नै काम गरियो।
यो म्युजिक भिडियो दिनको कति समय कतिवटा गीतसम्म गर्नुभयो याद छ?
दिनमा एक दिनमा, पहिला पहिला त एक दिनमा एउटा मात्रै गीत हुन्थ्यो, आजभोलि चाहिँ बरु सबैजना फास्ट, डिरेक्टरहरू एकदम सुपर फास्ट भएर दिनमा 3टासम्म पनि गरेको छु मैले।
तपाईँले जहाँसम्म होइन मलाई लाग्छ विकृति जन्ने गीतहरू हाम्रो समाजमा नपस्ने गीतहरू गर्नुभएको छैन। पछिल्लो समय हामीले हेर्न सक्छौँ है, आफ्नो चर्चित हुनको लागि आफ्ना शरीरका अङ्ग प्रदर्शन गराउनु भएको छ, त्यस्ता कलाकारलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले चाहिँ यसमा खास कमेन्ट गर्न मिल्दैन, किनभने अब सबैको आफ्नो आफ्नो इच्छा हो होइन, आफूलाई अब कसरी देखाउने भन्ने कुरा हो, र त्यसलाई अङ्ग प्रदर्शन पनि भन्न मिल्दैन, उहाँको ड्रेसअप सेन्सहरू हुनसक्छ, सबैजनाको फरक फरक। र मैले चाहिँ गरिनँ भन्दैमा मैले अरूलाई अब अङ्ग प्रदर्शन गर्यो भन्न त मिल्दैन, तर सबैले हेरिराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ, त्यो दर्शकहरूको कुरा हो।
एउटा तपाईँ अभिभावक पनि हो होइन, त 15 वर्ष भइसक्यो होइन, नयाँ आउनेको त अभिभावक हो तपाईँ होइन, यस्तो नयाँ कलाकारलाई तपाईँले के भन्न चाहनुहुन्छ? कस्तो प्रतिभा भएको मान्छेहरू यो क्षेत्रमा आउँदा राम्रो हुन्छ?
त्यही हो, अब धेरै जस्तो यो फिल्डमा आउनलाई सबै कुराबाट रेडी भएर तपाईँ आउनुभयो भने चाहिँ धेरै पछिसम्म जान सक्नुहुन्छ भन्छु म चाहिँ होइन। अब डान्सिङदेखि लिएर एक्टिङ, ड्रेसिङ सेन्स होइन, आफ्नो लुक्स वाइज कसरी चाहिँ आफूलाई पर्फेक्ट देखाउने त्यसरी आउनुभयो भने चाहिँ तपाईँ लङ वेसम्म जान सक्नुहुन्छ भन्छु म चाहिँ।
कतिपय साथीहरूले के भन्नुहुन्छ भने यो क्षेत्रमा त प्रतिभा भन्दा नि पैसाको खेती हुँदो रहेछ भन्नुहुन्छ।
त्यस्तो केही पनि होइन, पैसा खेती तपाईँले पैसा हालेर कति दिनसम्म भिडियो गर्नुहुन्छ, कतिवटा भिडियो गर्नुहुन्छ, त्यो कुरा पनि त आउँछ नि होइन। सबै आफ्नो घरबारै बेचेर भिडियो मात्रै गरेर पनि भएन। यदि तपाईँमा प्रतिभा छ, हुनर छ भने त तपाईँलाई तपाईँको काम देखेर अरूले तपाईँलाई लिन्छ नि त। त्यो भएर त्यो पैसाको भन्ने चाहिँ 1-2 दिन हो, त्यसपछि हराउनुहुन्छ क्या उहाँहरू चाहिँ।
जे होस् अहिले चाहिँ च्याउ उमेर जस्तो होइन कलाकार आउनुभएको छ। टिकटक देखुन्, यो टिकटकको तपाईँले टिकटक बनाउनुहुन्छ, म हेरिरहन्छु बेला बेला होइन। यो टिकटकले गर्दाखेरि कलाकारहरूलाई कतिको असर पर्छ?
म चाहिँ एकदमै खुसी छु कि टिकटक जस्तो एउटा एप छ जसले गर्दाखेरि जसको प्रतिभा छ उहाँहरूले देखाउने ठाउँ पाउनु भएको छ। पहिला यस्तो ठाउँ थिएन, अहिले हामीले टिकटकबाट कति धेरै कलाकारहरू पनि पाइसकेको छौँ होइन। त्यसको लागि म चाहिँ यसलाई पोजिटिभली नै लिइरहेको छु एकदमै, र यो राम्रो कुरा पनि हो। प्रतिभा भएको, अभिनय क्षमता भएको मान्छेहरू आउनुपर्छ र आइराख्नु भएको छ, त्यसमा चाहिँ म चाहिँ खुसी छु।
त्यो खुसी नै हुनुहुन्छ होइन, आफू जस्तै कलाकारहरू नयाँ कलाकार आउँदाखेरि आफूले हेर्न पाउँदाखेरि धेरै खुसी हुनुहुन्छ। तपाईँको जोडी, तपाईँ धेरै गीतहरूमा सेन्टी गीतमा मलाई लाग्छ महेन्द्र गौतमसँग गर्नुभयो होला।
हजुर हो,
सुरुमा तपाईँ महेन्द्र गौतमभन्दा तपाईँ पहिले आउनुभयो कि पछि आउनुभएको हो?
म पहिला आएको हो र उसले फर्स्ट गीत पनि मसँग गरे हो महेन्द्रले।
त्यो फर्स्ट गीत कुन थियो तपाईँले गरेको र महेन्द्र दाईसँगै गरेको त्यो पनि?
त्यो गीत चाहिँ सरी मैले बिर्सेँ है, तर हामी उता कुलेखानीतिर सुटिङ गरेका थियौँ, त्यो चाहिँ याद छ। ऊ फर्स्टमा नयाँ नयाँ थियो, अब अहिले चाहिँ ऊ पनि अब धेरै नामी भइसक्नु भयो होइन।
जे सेन्टी गीतमा तपाईँ हजुर अनि महेन्द्र गौतम एक छत्र रूपमा जमाइरहनु भएको छ होइन,
हजुर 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 हजुर। महेन्द्रभन्दा पहिला चाहिँ मैले विनोद श्रेष्ठ दाईसँग धेरै जस्तो उहाँसँग हुन्थ्यो, अनि महेन्द्र आइसकेपछि चाहिँ महेन्द्र हामी चाहिँ धेरै जस्तो भयो त्यस्तो।
धेरैसित कामहरू गरिरहनु भएको छ होइन। नयाँ कलाकारसित होइन अभिनय गर्दा कतिको गाह्रो छ?
नयाँ अब एकदमै नजान्ने नयाँ मान्छे आउँदाखेरि चाहिँ गाह्रै हुन्छ हामीलाई है, अब टेकमाथि टेक लिइराख्दाखेरि गाह्रो हुन्छ। तर अहिलेको नयाँहरू चाहिँ कतिजना चाहिँ अब जानेको गर्न सक्ने पनि हुनुहुन्छ कि, उहाँहरूसँग काम गर्दा चाहिँ खुसी लाग्छ, नयाँ मान्छे आउनुपर्छ जस्तो लाग्छ।
यो तपाईँले यो क्षेत्रमा होइन 15 वर्ष त भइसके, कतिको गाह्रो छ यो क्षेत्रमा अभिनय गर्न?
अभिनय गर्न त केही पनि गाह्रो छैन, गाह्रो भनेको यो क्षेत्रमा बसेर अब काम कति गर्ने, सर्भाइभ गर्न चाहिँ अलिकति गाह्रो हो। अब किनभने अब काम कति गर्ने, अझै पनि हाम्रो फिल्ड हुन्छ नि, 15 वर्ष मैले अगाडि गर्दा जहाँ थियो त्यहीँ छ जस्तो लाग्छ कि, अब इन्कमको हिसाबले हेर्दाखेरि चाहिँ होइन, त्यो भएको भएर अलिकति सर्भाइभ गर्न चाहिँ गाह्रो हो, नत्र भने चाहिँ अरू कुरामा चाहिँ त्यस्तो गाह्रो छैन।
जस इन्कमको कुराहरूमा होइन 15 वर्ष जे थियो त्यही छ।
हजुर हजुर।
अहिले चाहिँ पैसाले गर्दाखेरि यो पैसा भएका कलाकार आउँदाखेरि बिग्रेको भन्ने धेरै साथीहरूले सामाजिक सञ्जालमा पनि गराउनुहुन्छ, तपाईँले पनि थाहा होला।
हो, सिङ्गर यस्तो छ, अब सिङ्गरहरू आउनुहुन्छ, अब उहाँहरू आफै मोडलिङ नै गरिराख्नु भएको हुन्छ होइन, त्यो हिसाबले मोडलहरूलाई अलिकति चाहिँ केही न केही त असर त पर्छ नै, तर अब सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हो, अब यसमा हामीले के भन्ने है, भन्न मिल्दैन। हजुर।
जिन्दगानी होइन यो 15 वर्षको पिरियडमा यो अभिनय गर्दाखेरि बिर्सनै नसक्ने त्यस्तो क्षण कुनै नरमाइलो क्षण, एउटा रमाइलो एउटा नरमाइलो कुनै छ?
नरमाइलो चाहिँ म एकचोटि चोबारमा, पहिला पहिला हाम्रो अब यो जोनी जिपहरू भन्ने हुँदैन थियो, अहिले त यो ड्रोनहरू आएको छ, त्यति बेला चाहिँ क्रेन युज हुन्थ्यो कि, क्रेन युज हुन्थ्यो।
हजुर हजुर
म सुटिङ गर्ने क्रममा क्रेनबाट खसाएको थिएँ कि, माथि 90 डिग्रीबाट खसाएको थिएँ कि, त्यति बेला मेरो ढाड भाँच्यो होला भने धन्न केही चाहिँ भएको रहेन रहेछ। त्यो क्षण चाहिँ एकदमै त्यति बेला चाहिँ कस्तो मनमा ओहो आज मलाई केही भइरहेको थियो भने त है भन्ने जस्तो लाग्थ्यो। अब त्यो चाहिँ एकदमै नरमाइलो क्षण हो मेरो लागि, यत्रो यो मेरो पिरियडमा भनौँ न। तर रमाइलो क्षणहरू त एकदमै धेरै छ, अब हामी धेरै जस्तो ठाउँहरू घुमिरहेको हुन्छौँ, धेरै मान्छेहरू भेटिरहेको हुन्छौँ होइन, त्यही भएर रमाइलो क्षणहरू त धेरै छ। अब एउटा यही भन्ने चाहिँ मलाई भन्न आएन अहिले।
रमाइलो क्षण धेरै छ होइन, ठ्याक्कै यही भन्छु भनेर छैन, नरमाइलो क्षण चाहिँ सम्झिहाल्नु भयो होइन। हाम्रो धेरै श्रोताहरूले हेर्दै हुनुहुन्छ, दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, नयाँ कतिपय नयाँ कलाकारहरूले पनि हेर्दै हुनुहुन्छ, इच्छा लाग्न सक्छ होइन, उहाँसँग प्रतिभा राम्रो छ, पैसा छैन होइन, त्यस्ता कलाकारहरूको लागि तपाईँले कस्तो सन्देश दिनुहुन्छ?
उहाँहरू चाहिँ यस्तो आफूसँग प्रतिभा छ भने त मजाले अहिले पैसा चाहिँदैन, टिकटक पनि छँदैछ एउटा त माध्यम होइन, ए तपाईँहरूको कला राम्रो छ भने देखिहाल्छ। अर्को फेसबुक लाइभ छ, अनेक थोक छ। अहिले मान्छेहरूलाई यो फिल्डमा आउनलाई गाह्रै छैन कि, हाम्रो जमाना पालामा जस्तो गाह्रो छैन अहिले, कतै न कतैबाट उहाँहरूको प्रतिभा देखिन्छ र पैसा नहुँदाखेरि पनि उहाँहरू आउन सक्नुहुन्छ।
तपाईँको क्षेत्रमा यो क्षेत्रमा होइन 15 वर्ष आउनुभयो, तपाईँलाई चाहिँ यो क्षेत्रमा चाहिँ गर्नुपर्छ है भनेर प्रेरणा कसले दिएको थियो?
म त यो क्षेत्रमा यसरी आएँ, म यो फिल्डमा आउँछु भन्ने केही थाहा पाइँदैन, अब त्यो प्रेरणा भन्ने नै भएन त्यति बेला होइन। आफू एकदम एउटा एक्सिडेन्टली मैले एउटा गीत गरेँ, त्यसपछि मलाई अरू गीतहरूमा अफर आउनु थाल्यो। तर त्यसपछि चाहिँ मेरो फ्यामिलीको सपोर्ट, अब फ्यामिली बाबा मम्मी सबैको सपोर्ट चाहिँ उहाँहरूलाई चाहिँ म मेरो प्रेरणा सम्झिन्छु।
अब आफ्नो अभिभावक नै हुनुहुन्छ तपाईँको प्रेरणा होइन।
हजुर हजुर हजुर।
यो क्षेत्रमा तपाईँले गरिरहनु भएको छ, तपाईँ धेरै रुन्नुहुन्छ गीतमा होइन, एउटा डाइलेक्ट जाओस् न तपाईँको,
त्यस्तो अब डाइलग चाहिँ नजाओस् है, अब यहाँ चाहिँ अलिक नरौँ।
हेर्दै हुनुहुन्छ।
म चाहिँ टेलिभिजनमा जति रुन्चे देखे पनि अब अहिले सिरियलमा पनि त्यस्तै छ क्यारेक्टर होइन, त्यो भन्दा पनि बाहिर चाहिँ म एकदमै जली मान्छे हो क्या, म मलाई जसले नि हाँसिरहेको मात्रै देख्नुहुन्छ र त्यस्तो रमाइलो मान्छे। अनि कोही कोहीले भेट्दाखेरि त अनि कति रोएको तिमी भनेर आउँछ मलाई होइन।
मलाई पनि यो मनपर्छ होइन।
हजुर, त्यही भएको भएर अब अहिले हाँस्ने बेला चाहिँ हाँसेरै बिताउँ, रोएको चाहिँ भिडियोमा हेर्नु होला तपाईँहरूले।
हातमा प्रमाणपत्र पनि छ, यस विषयमा थोरै जोडौँ, यो के को प्रमाणपत्र हो?
यो चाहिँ third national OS Nepal music award 2076 हो।
हजुर,
यसबाट चाहिँ मैले भन्दै थिएँ यहाँ चेन्ज भइसकेको छ, अघि भाइसँग लिएको थिएँ मैले। यो चाहिँ म बेस्ट मोडल फिमेलमा परेको छु, मायाको झन्डा फरर भन्ने गीतबाट नोमिनिज।
के भन्नुहुन्छ यो नोमिनेसनमा परेका दर्शकहरू तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँको फ्यानहरू होइन,
हजुरहरूलाई मनपर्छ भने भोट गर्नु होला, मन पर्दैन भने
भोट गर्नु होला, जिताउनु होला होइन?
हजुर हजुर मनपर्छ भने चाहिँ भोट गर्नु होला, त्यही हो।
त्यही नै हो, यो कलाकारको आसन नै त्यही हो होइन।
हजुर हजुर,
अन्त्यमा होइन के भन्नुहुन्छ तपाईँका फ्यानहरू दर्शकहरूलाई?
Thank you so much मलाई हेरेर बस्नुभएको सबै दर्शकहरूलाई र आउँदै गरेको विजयदशमीको सबैजनालाई शुभकामना, तपाईँहरूलाई पनि र हाम्रो भाइहरूलाई पनि विजयदशमी र दीपावलीको शुभकामना भन्न चाहन्छु। धन्यवाद सबैजनालाई।
हुन्छ, केही समय भने हामीले टाइम दिनुभयो होइन, त्यसको लागि धन्यवाद दिँदै अहिले छुट्टिन्छौँ। नमस्ते।
हस् भाइ, हजुरलाई पनि thank you है।
हस् ल, हस् ल ल।